नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। काठमाडौँका सुकुम्बासी बस्ती हटाइँदै गर्दा हामीले भनेका छौँ, सरकारले मानवता देखाउनुपर्छ। जनता रुवाएर कसैलाई मर्न विवश पारेर कुनै पनि रङको सुशासन ल्याउन सम्भव छैन। घोर आश्चर्यको कुरा त के भयो कि हामीले जस्तै नेपालका पुराना राजनीतिक दलहरूले विज्ञप्ति नै जारी गरेर भनिरहेका छन्, सुकुम्बासीहरूको दीर्घकालीन व्यवस्थापन गर्नुपर्छ, अमानवीय व्यवहार देखाउन पाइँदैन। यसो भन्नेमा नेपाली काङ्ग्रेस पनि छ, जसका नेता गृहमन्त्री हुँदा 81 सालमा बल्खुमा आएको बाढीबाट जोगिन एउटा परिवार छाप्रोमाथि घन्टौँ उभियो। गृहमन्त्रीको आँखामा भिजिबिलिटी भएन अनि परिवारलाई नै बाढीले बगाएर लग्यो। त्यस्तो दुःखद घटनापछि पनि न त काङ्ग्रेसलाई न एमालेलाई कसैको पनि खोला किनारका भूमिहीनहरूको दीर्घकालीन व्यवस्थापन गर्नुपर्छ भन्ने बुद्धि पलाएन, किनभने उनीहरूलाई 2/3 बहुमत भएपछि कसले के गर्न सक्छ र भन्ने अहङ्कार थियो। 84 अघिको 1.5 वर्ष प्रधानमन्त्री हुन पाउँछु भनेर काङ्ग्रेसका सभापति शेरबहादुर देउबा जिब्रो लतपताएर बसेका थिए। काङ्ग्रेसका बाँकी 5 कार्यकर्ता त लास र दासकै स्थितिमा थिए। एमाले नेता कार्यकर्ता विहीन पार्टीमा रूपान्तरण भएको छ। त्यहाँ नेता कार्यकर्ता होइन, 12 छोराछोरी मात्रै छन्। हामीले सरकारलाई मानवता देखाऊ भनिरहेका छौँ, अझै पनि भन्छौँ, तर काङ्ग्रेस, एमाले, माओवादीले चाहिँ कुन नैतिकताले यसो भनिरहेका छन् त्यो हामीले बुझ्न सकेका छैनौँ। अघिल्लो एपिसोडमा हामीले प्रधानमन्त्रीलाई करुणा देखाऊ भन्यौँ। हिजो बिहान उनले सामाजिक सञ्जालमा भूमिहीनको समस्या सधैँका लागि समाधान गर्न भूमि सम्बन्धी ऐनका केही दफाहरू अध्यादेशबाट हटाएका छौँ, कुनै पनि नागरिकलाई घरविहीन हुन दिने छैनौँ, चिन्ता नलिनु भनेका छन्। जब देशका कार्यकारी प्रमुखले नै यति भनेपछि हामीले अध्यादेशको विरोध कसरी गर्ने अनि उनको कुरा अहिले नै नपत्याएर विरोधमाथि विरोध चाहिँ कसरी गर्ने? सरकारले 6वटा अध्यादेश जारी गरिसकेको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐनमा संशोधन गर्न ल्याएको अध्यादेश जारी हुने बित्तिकै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग शक्तिशाली भएको छ। हिजै बागमतीका मुख्यमन्त्री इन्द्र बानियाको हेटौडा र काठमाडौँमा भएका घर र कार्यालयमा विभागको टोलीले छापा मारेको छ। यसअघि विभागलाई यसरी काम गर्ने अधिकार नै दिइएको थिएन। अब भन्नुहोस्, अध्यादेश खराब इन्टेन्सनले जारी भएको कसरी भनौँ? हिजोका दिन एकपटक सम्झौँ त, भूमि सम्बन्धी ऐन संशोधन गर्न विधेयक लगेर काङ्ग्रेस, एमाले, माओवादी तिनै दलले संसदबाट पास गरे अनि प्रधानमन्त्रीको कुर्सीमा बसेका केपी ओलीले आफ्नै जिल्लामा पनि सुकुम्बासीहरूको समस्या समाधान नगरी गिरिबन्धु चिया बगानको 344 बिघा जमिन साटफेरका नाममा बेचेर खाने गरी मन्त्री परिषदबाट निर्णय नै गरे। त्यो निर्णयलाई मरेका लासहरू कसैले पनि विरोध गरेनन्। अधिवक्ता ओमप्रकाश अर्याल समेतले सर्वोच्चमा रिट दायर गरे। सर्वोच्चले ओली ग्याङको नियत सफा नभएको भन्दै मन्त्री परिषदको निर्णय कार्यान्वयनमा रोक लगाइदियो। गिरिबन्धुको चिया बगान बेचेर खान तयार भएका बिचौलियाहरू अस्ति अर्थमन्त्री स्वर्णिम वाग्लेको भाषण सुनिरहेका थिए। तिनै बिचौलियाहरू अहिले पनि देशमा सुशासन भएन भन्दै मन्त्री भेट्न जाँदा रहेछन्। यी भन्दा लाज पचेका नकचराहरू दुनियाँमा अरू कोही होलान् त? देशको सम्पत्ति बेचेर खान संसदबाट ऐन पास गर्ने र राम्रो उद्देश्यले अध्यादेश पास गराउनेहरू बीचको भेद हामी पनि बुझ्छौँ, नेपाली जनताले पनि बुझिरहेका छन्। दर्शकहरूले पनि ख्याल गर्नु नै भएको होला कि नेपालमा जति पनि बुद्धिजीवी, लेखक, विश्लेषकहरूका पछिल्ला अन्तर्वार्ताहरूमा उनीहरूले वर्तमान सरकारको लयमा प्रश्न उठाउन सकिरहेका छैनन्। हिजो काङ्ग्रेस, एमाले, माओवादीको दानापानी खाएकाहरूले समेत बोल्न सकेका छैनन्। आखिर किन त? किनभने बुद्धिजीवीको आवरणमा नेपाली जनतामा गलत न्यारेटिभ सिर्जना गरिदिने बुद्धिजीवीहरूको बुद्धि पनि कति जीवीको हुन्छ त्यो हामीलाई राम्रोसँग थाहा छ। उनीहरूलाई जनताको बुद्धि भुट्न पनि केही कमजोर कडी चाहिन्छ, त्यो उनीहरूले भेटिरहेका छैनन्। दर्शकबिन, हालका लागि यति भन्छु कि रासोपा र सरकार बीचको ट्युनिङ बिग्रियो भने बालेनको बेग जुनसुकै मोडमा पनि दुर्घटनाग्रस्त हुन सक्छ। उनले कम्तीमा पार्टीसँग समन्वय मिलाएर काम गरे भने अरू कसैले पनि केही पनि बिगार्न सक्दैन। जुन पार्टीले बालेनलाई प्रधानमन्त्री बनाए त्यही पार्टीलाई गन्दिन मै हुँ अनिल कपुर भनेर हिँड्न थाले भने सम्बन्धमा बिस्तारै बिस्तारै दरार आउँछ। एउटा बिन्दुसम्म त मिलेरै जालान्, लचक हुने ठाउँ अन्त्य भएपछि रबर झैँ रासोपामा पनि टुटफुट आउन सक्छ। नेपालको राजनीतिमा अक्सर यस्तो भइरहेका कारण यहाँ पनि यस्तो नहोला भन्न सकिँदैन। यसकारण समय छँदै हामी अहिले नै खबरदारी गर्छौँ। जहाँसम्म भूमिहीन सुकुम्बासीको कुरा छ, पुराना सबै दलले भूमिहीन र सुकुम्बासीलाई भोट बैंक बनाउन त्यो समुदायमा आफ्नो भातृ सङ्गठन खोलेका छन्। माओवादीको अखिल नेपाल सुकुम्बासी सङ्घ छ, एमालेको नेपाल भूमिहीन सुकुम्बासी सङ्गठन छ, काङ्ग्रेसको नेपाल सुकुम्बासी सङ्घ छ। तर अहिले सरकार जसको छ राष्ट्रिय स्वतन्त्र पार्टी, उसको चाहिँ सुकुम्बासीहरूलाई सङ्गठित गर्ने कुनै भातृ संस्था छैन। यही दलबाट प्रधानमन्त्री बनेका बालेन्द्र शाहले भनिरहेका छन्, कुनै पनि नागरिकले घरविहीन हुनु पर्दैन। प्रधानमन्त्रीले बोलेको कुरा पुरा गरिदिए भने काङ्ग्रेस, एमाले, माओवादीको झोला बोकेर हिँड्ने सुकुम्बासीका नेताहरूको नैतिकता, इमान र सदाचारले डाडुको पानीमा ज्यान डुबाए हुन्छ। यस्ता मानिसहरूले त समाजमा मुख देखाएर हिँड्ने अवस्था पनि नआउला। तर अहिले नै तपाईँहरूले कुनै एक्सन लिन नहाल्नुहोस्, किनभने अलिकति समय त हेर्नै पर्नेछ। वर्तमान सरकारले चाहना गर्दा असम्भव भन्ने केही पनि छैन। सरकारले 100 दिनमा जे जे काम गर्छौँ भनेको थियो, आधा उधी काम त एक महिनामै गरिसक्यो। यसकारण यो सरकारले भूमिहीनहरूको समस्या समाधान गरिदियो भने काङ्ग्रेस, एमाले र माओवादीको पछि लागेर सुकुम्बासीका सङ्गठन चलाउने अनि बनाउनेहरूलाई सोध्ने प्रश्नहरू हामीसँग एक भारी छन्। त्यो बेलासम्म तपाईँहरू पनि शानसँग हिँड्नुहोला। समस्या समाधान भएको दिन आफ्नो मुखमा आफै कालो मोसो दले पनि हुन्छ, किनभने त्यसपछि त आफूलाई मान्छे भन्न पनि सकिने ठाउँ रहँदैन। निजामती ऐनमा संशोधन गर्दै सरकारले आधिकारिक सहित दलीय ट्रेड युनियन पनि खारेज गरेको छ। सरकारको बुझाइमा ट्रेड युनियन श्रमिकका लागि हो। सरकारी कर्मचारीहरू श्रमिकको कोटीमा नपर्ने भएकाले त्यहाँ कुनै प्रकारको ट्रेड युनियन आवश्यक छैन भन्ने ठानेर यस्तो व्यवस्था नै हटाइदिएको छ सरकारले। यो निर्णयपछि एमालेको झोला बोकेर हिँड्ने नेपाल निजामती कर्मचारी सङ्गठन, काङ्ग्रेसको झोला बोकेर हिँड्ने नेपाल निजामती कर्मचारी युनियन, माओवादीको झोला बोकेर हिँड्ने राष्ट्रिय कर्मचारी सङ्गठन, मधेसी दलको झोला बोकेर हिँड्ने नेपाल मधेसी निजामती कर्मचारी मञ्चहरूले संयुक्त रूपमा विज्ञप्ति निकालेर सरकारको कदमको धुवाधार विरोध गरेका छन्। तर हामी सबै निजामती कर्मचारीहरूलाई भन्न चाहन्छौँ, दलको नोकर हुनुभन्दा सरकार वा जनताको सेवक हुनुमा गर्व गर्नुहोस्। हिजोसम्म तपाईँहरू कुनै दलको खैराती कार्यकर्ता हुनुहुन्थ्यो, आजबाट आजाद हुनुभयो। यो आजादीमा रमाउनुहोस्, स्वतन्त्रताको उपभोग गर्नुहोस्। दलको झोला बोक्ने कर्मचारीहरूले चरणबद्ध आन्दोलन गर्ने चेतावनी दिएका छन्। अब दलको झोला नै प्रिय छ भनेर आन्दोलन गर्दैमा के हुने हो र? आन्दोलन गर्न रहर हुनेहरू आज झन्डा बोकेर निस्किन्छन्, भोलि डोल्पा सरुवा हुन्छन्। सरकारी कोषबाट तलब खाने राजनीतिक दलको झन्डा बोकेर सिंहदरबारमा रजगज गर्नेहरूका दिन अब गए। राज्यका सबै क्षेत्रमा राजनीतिकरण भएर मुलुक आक्रान्त थियो। यो हदको राजनीतिकरण अन्त्य होस् भनेर तपाईँ हामीले विगतदेखि नै भनेकै हो। यही कुरा सम्बोधन गरेपछि आजै प्रधानमन्त्रीले सामाजिक सञ्जालमा लेखेको कुरा जस्ताको त्यस्तै भन्दैछु। बालेनले भनेका छन्, धेरै पत्रकार, नेता, अभियन्ता, व्यापारी र आम जनताले वर्षौंदेखि एउटै कुरा भन्दै आएका छन् कि विद्यार्थी र कर्मचारी तन्त्रलाई पार्टीकरणले बिगार्यो। वर्षौंदेखि यी सङ्गठनहरू विद्यार्थी र कर्मचारीको हितभन्दा बढी दलका स्लिपर सेल बने। योग्यताभन्दा पहुँच, क्षमताभन्दा झोला र झन्डाको मूल्य बढाइयो। यसले प्रणालीप्रति नै जनताको विश्वास कमजोर बनायो। राष्ट्रिय स्वतन्त्र पार्टीले शिक्षालय र कर्मचारी तन्त्रबाट दलगत राजनीति हटाउने कुरा सङ्गठन बनाउन नसकेर गरेको होइन। चाहने हो भने आजकै दिनमा ठुला विद्यार्थी र कर्मचारी सङ्गठन बनाउन सक्छ, तर अर्को दलगत सङ्गठन थप्दैमा न शिक्षाको गुणस्तर बढ्छ न कर्मचारीको सम्मान जोगिन्छ भन्ने कुरा विगतले देखाइसकेको छ। त्यसैले स्पष्ट निर्णय आवश्यक थियो। त्यो निर्णय थियो शिक्षालयमा दलको झन्डा निषेध, कर्मचारी तन्त्रमा दलको झन्डा निषेध। यसले अधिकार खोज्दैन, बरु पेसागत स्वतन्त्रता बलियो बनाउँछ। अब नियुक्ति, सरुवा र बढुवाको आधार दलगत निकटता होइन, विधि, क्षमता र दक्षता बन्नुपर्छ। हाम्रो प्रयास यति मात्रै हो, विद्यार्थीले राजनीति सिक्दा गुरुबाट सिकुन्, नेताको भिडबाट होइन। कर्मचारीले विधि खोजुन्, नेताको छहारी होइन। हामी चाहन्छौँ विद्यार्थीले राजनीति सिकुन्, तर सभ्यता, विचार र जिम्मेवारीको राजनीति। कर्मचारीले जनताको सेवा सिकुन्, कुनै दलको होइन। यो कुनै पार्टी विरुद्धको लडाइँ होइन, यो प्रणाली बचाउने प्रयास हो, यो भविष्य बचाउने प्रयास हो, यो देशलाई दलगत कब्जाबाट निकालेर संस्थागत मार्गमा ल्याउने प्रयास हो। शिक्षालय र कर्मचारीहरू तन्त्रलाई दलगत सङ्क्रमणबाट मुक्त गर्ने यो प्रयास हो। त्यसैले तपाईँहरूकै चाहना अनुरूप अध्यादेश मार्फत यी विकृतिहरू हटाएका छौँ। तपाईँहरू ढुक्क हुनुहोस्, हामी जे गर्छौँ आम नेपाली जनताकै हितमा गर्छौँ। यो पछिल्लो भनाइ थियो प्रधानमन्त्रीको। तपाईँलाई कस्तो लाग्यो?
आउनुहोस्, सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा ठगी तथा आपराधिक विश्वासघात सम्बन्धी कसुरमा स्मार्ट टेलिकमका तत्कालीन प्रबन्ध निर्देशक सर्वेश जोशी पक्राउ परेको सन्दर्भको अन्तर्वस्तु सहितको रिपोर्ट प्रस्तुत गर्नेछौँ। खास गरी स्मार्ट टेलिकमको अरबौंको सम्पत्ति दूरसञ्चार प्राधिकरणमा नल्याइकन बैंकलाई लिलाम गर्न दिइयो। यो प्रकरणमा के कसरी सेटिङ मिलाएर यो सबै काम फत्ते गरियो त त्यो आजको कार्यक्रममा देखाउनेछौँ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले नेपाली काङ्ग्रेसका नेता तथा बागमती प्रदेशका मुख्यमन्त्री इन्द्र बानियाको घर र कार्यालयमा एकसाथ छापा मारेको सन्दर्भ छ। यस विषयमा आज हामी उनै मुख्यमन्त्री इन्द्र बानियासँग लाइभ कुराकानी गर्नेछौँ। शोभा पाठकलाई आक्रमण गर्ने महेश बस्नेतकी पत्नीसहित 10 जना विरुद्ध मुद्दा चलाउनु पर्ने भन्दै प्रहरीले प्रतिवेदन बुझाएको छ। यस विषयको फलोअप पनि आजको कार्यक्रममा छ। गौशाला, धर्मशाला, विशेष गरेर पशुपति को त्यहाँ मातहतमा फिर्ता रहेको, फिर्ता हुने र मारवाडीको हक नलाग्ने भन्ने किसिमको उच्च अदालतको पनि जुन ठहर भएको छ, फैसला भएको छ, यस सन्दर्भमा एउटा फलोअप रिपोर्ट पनि आजको कार्यक्रममा हामी देखाउनेछौँ। एक सामान्य शिक्षकमाथि 1 करोड 21 लाखको चेक अनादरको मुद्दा लागेको छ, तर ती शिक्षिका के भन्छन् भने मैले सपनामा पनि यति पैसा देखेको छैन। यो विषयको पुरा मामिला सहितको रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ। र गत कार्यक्रममा 6 धुर जमिन हत्याएपछि नसाटिने चेक दिएर फरार भएका एक व्यक्तिका सम्बन्धमा एउटा रिपोर्ट बनाएका छौँ भनेर हामीले जानकारी गराएका थियौँ। गत कार्यक्रममा हामीले समय अभावले प्रस्तुत गर्न नसकेको यो विषय आज हामी प्रस्तुत गर्न गइरहेका छौँ। यसबाहेक तपाईँ दर्शकहरूले प्रत्यक्ष रूपमा हामीलाई आफ्ना समस्या सुनाउन, गुनासो सुनाउनका लागि सम्पर्क गर्न सक्नुहुन्छ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 980157 2424 तपाईँका लागि यति बेला खुला गरिसकेका छौँ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ स्लाभिका आइभीएफ ताली र गालीको भोटिङ पोलबाट।
ताली वा गालीका साथमा आफ्नै पिजिटी ल्याब भएको नेपालकै एकमात्र clinic Slavika IVF and Research Centre, Sinamangal, Kathmandu.
यसअघि हामीले सोधेको प्रश्न थियो, भारतले लिपुलेखबाट कैलाश मानसरोवर जाने आफ्ना तीर्थयात्रीहरूलाई आगामी महिनादेखि त्यसतर्फ पठाउँदैछ। नेपालले लिपुलेख क्षेत्र आफ्नो हो भन्दा भन्दै यस प्रकारले हेपाशैली देखाउन मिल्छ? मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 7% तालीमा र 93%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् नेपालले लिपुलेख क्षेत्र आफ्नो हो भन्दा भन्दै यस प्रकारले हेपाह शैली देखाउन मिल्दैन भारतले भन्नेमा बढी मत परेको छ। गालीमा धेरैभन्दा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। नेपाली काङ्ग्रेसको संसदीय दलले संवैधानिक परिषद सम्बन्धी अध्यादेशबाट सरकारले आफ्नो नियत प्रष्ट पारेको भन्दै कडा प्रतिवादमा उत्रिने चेतावनी दिएको छ। काङ्ग्रेसको यस्तो चेतावनीबाट सरकार डराउला? डराउँछ भन्नेले तालीमा र डराउँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। अब आजको पहिलो विषय प्रस्तुत गरिहाल्छु। स्मार्ट टेलिकमले लिएको ऋण असुल गर्न नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कले उसको सम्पत्ति लिलामीमा चढायो। तर जुन मितिमा ब्याङ्कले स्मार्ट टेलिकमको सम्पत्ति लिलामीमा चढायो त्यो बेला स्मार्टको लाइसेन्स खारेज भइसकेको थियो। लाइसेन्स खारेज हुनुको अर्थ हुन्छ अब स्मार्ट टेलिकमको सम्पत्तिमाथिको स्वामित्व नेपाल दूरसञ्चार प्राधिकरणमा सर्दछ। लाइसेन्स, दस्तुर, नवीकरण शुल्क तथा अन्य दायित्वसहित प्राधिकरणले स्मार्टसँग 5 अर्ब जति लिनुपर्ने थियो। तर प्राधिकरणकै अध्यक्ष भूपेन्द्र भण्डारीले सरकारी निकाय मातहतमा आउनुपर्ने सम्पत्ति इन्भेस्टमेन्ट ब्याङ्कलाई लिलाम गरेर खान पो दिए। भूपेन्द्रलाई प्रचण्ड प्रधानमन्त्री हुँदा प्राधिकरणमा ल्याइएको थियो। सरकारले हालै जारी गरेको अध्यादेशबाट यिनको जागिर गइसकेको छ। तर यो प्रकरणमा अब अनुसन्धान अघि बढेको छ। स्मार्ट टेलिकमका अध्यक्ष सर्वेश जोशी सोमबार पक्राउ परेपछि धेरै विषयहरू क्रमशः उजागर भइरहेका छन्। हेरौँ यो विशेष रिपोर्ट।
यी हुन् स्मार्ट टेलिकमका तत्कालीन अध्यक्ष सर्वेश जोशी। राज्यलाई 5 अर्बभन्दा बढी क्षति गरेको अभियोगमा सोमबार केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले यिनलाई पक्राउ गरेको छ।
ठगी तथा आपराधिक विश्वासघात सम्बन्धी कसुरमा संलग्न रहेको आरोपमा जोशीलाई सोमबार पक्राउ गरिएको हो। काठमाडौँ महानगरपालिका 2 खुर्सानीटारमा बस्ने 45 वर्षीय जोशीमाथि नेपाल सरकारको सम्पत्तिमा बेइमानीपूर्वक सरकारको हक टुटाउने उद्देश्यका साथ कार्य गरी गराई ठगी तथा आपराधिक विश्वासघात गरेको कसुरमा अनुसन्धान अघि बढाइने सीआईबीले जनाएको छ। सीआईबीको यो पत्र हेर्नुहोस्। स्मार्ट टेलिकमले नेपालमा दूरसञ्चार सेवा सञ्चालन गरेपछि विशेष गरी ग्रामीण तथा दुर्गम क्षेत्रमा सेवा विस्तार गरेको थियो। तर पछिल्ला वर्षहरूमा कम्पनीले राज्यलाई तिर्नुपर्ने अरबौं रुपियाँ बक्यौता नतिरेको, दूरसञ्चार लाइसेन्स समयमै नवीकरण नगरेको तर सेवा भने निरन्तर सञ्चालन गरिरहेको सरकारी पक्षको दाबी छ। दूरसञ्चार क्षेत्र नियमन गर्ने नेपाल दूरसञ्चार प्राधिकरणले कम्पनीलाई पटक पटक बक्यौता तिर्न र प्रक्रिया पूरा गर्न निर्देशन दिएको भए पनि ती निर्देशन पूर्ण रूपमा पालना नभएपछि विवाद चुलिएको थियो। सीआईबीले गरेको अनुसन्धानको प्रारम्भिक विवरण अनुसार कम्पनीबाट मात्रै करिब 5 अर्ब रुपियाँ भन्दा बढी राजस्व गुमेको शङ्का छ। लाइसेन्स दस्तुर, नवीकरण शुल्क तथा अन्य दायित्व जोड्दा यो रकम अझै बढी हुन सक्ने अनुमान गरिएको छ। स्मार्ट टेलिकमले नेपालमा सेवा सुरु गरेपछि विशेष गरी ग्रामीण तथा दुर्गम क्षेत्रमा दूरसञ्चार पहुँच विस्तार गर्ने प्रयास गरेको थियो। प्रारम्भिक चरणमा सेवा विस्तारका कारण कम्पनी चर्चामा आए पनि पछिल्ला वर्षहरूमा यसको वित्तीय स्थिति, सेवा सञ्चालनको अवस्था र नियामकीय दायित्व पूरा गर्ने विषयमा व्यापक रूपमा प्रश्न उठ्न थालेका थिए। विशेष गरी लाइसेन्स नवीकरण शुल्क समयमै नतिर्दा बक्यौता रकम बढ्दै गएको र त्यसले राज्यलाई ठूलो आर्थिक नोक्सानी पुगेको हुन सक्ने अनुमान गरिएको छ। हाल जारी अनुसन्धानमा कम्पनीको आर्थिक कारोबार, व्यवस्थापन तहबाट भएका निर्णय, नियामक निकायसँगको समन्वय तथा राज्यलाई पुगेको सम्भावित नोक्सानीबारे विस्तृत रूपमा अध्ययन भइरहेको जनाइएको छ। सरकारी नियन्त्रणमा रहेको सम्पत्ति गैरकानुनी रूपमा कसरी गरियो लिलाम? स्मार्ट टेलिकमको सम्पत्ति राज्यको नियन्त्रणमा रहेको अवस्थामा गैरकानुनी रूपमा लिलामी बिक्री गरिएको थियो। दूरसञ्चार क्षेत्र नियमन गर्ने नेपाल दूरसञ्चार प्राधिकरणले 3 वैशाख 2080मा स्मार्ट टेलिकमको लाइसेन्स नवीकरण नगरेपछि कम्पनीको अनुमति पत्र स्वतः खारेज भएको घोषणा गरेको थियो। त्यसपछि कम्पनीको सम्पूर्ण दूरसञ्चार पूर्वाधार, उपकरण र नेटवर्क सरकारको नियन्त्रणमा आएको प्राधिकरणले जनाएको थियो। तर सोही सम्पत्तिमाथि नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क मार्फत लिलामी बिक्री गरी एनसेलले खरिद गरेको तथ्य सार्वजनिक भयो। सार्वजनिक भएको तथ्य अनुसार स्मार्ट टेलिकमको उपकरण तथा सम्पत्ति करिब 4 अर्ब 60 करोड रुपियाँमा एनसेललाई बिक्री गरिएको थियो। ऋण असुलीका लागि गरिएको लिलामी प्रक्रिया कानुन बमोजिम भएको दावी गरिएको छ। सार्वजनिक सूचना जारी गरी बोलपत्र आह्वान तथा मूल्याङ्कन प्रक्रिया सम्पन्न भएपछि सबैभन्दा उच्च प्रस्ताव अनुसार सम्पत्ति बिक्री गरिएको बताइएको छ। तर सरकारी नियन्त्रणमा रहेको सम्पत्ति लिलामी बिक्री गर्दा सम्बन्धित नियामक निकाय अर्थात् प्राधिकरणसँग भने आवश्यक समन्वय नै गरिएको थिएन। सार्वजनिक भएका कागजात अनुसार 23 साउन 2082मा ब्याङ्कले स्मार्ट टेलिकमको कर्जा चुक्ता गर्न भन्दै ऋणी सर्वेश जोशीको नाममा 35 दिने सूचना जारी गर्यो। 20 भदौ 2082मा स्मार्ट टेलिकमका अध्यक्ष समेत रहेका सर्वेश जोशीले कम्पनीको सम्पत्ति लिलामी बिक्री गर्न मन्जुरीनामा सहित लिखित अनुरोध गरे। 3 असोज 2082मा ब्याङ्कले लिलामी बिक्री सम्बन्धी 15 दिने सार्वजनिक सूचना प्रकाशित गर्यो। 20 असोज 2082मा एनसेल सहित 3वटा कम्पनीबाट प्राप्त बोलपत्रहरू खुलियो। 30 पुस 2082मा ब्याङ्कले गरेको कानुनी पत्राचारका क्रममा एनसेलले लिलामी सकारेपछि ब्याङ्कले असुल गर्नुपर्ने रकम असुल भइसकेको उल्लेख छ। यी कागजातहरू हेर्नुहोस्। बोलपत्रमा भारी अन्तर हुँदा पनि एनसेलको प्रस्ताव स्वीकार, सेटिङको आशंका। सम्पत्ति व्यवस्थापन नियमावली 2079 अनुसार लाइसेन्स खारिज भएपछि दूरसञ्चार कम्पनीको सम्पत्ति बिक्री र हस्तान्तरण गर्न पाइँदैन। उक्त सम्पत्ति राज्यको नियन्त्रणमा रहनुपर्छ। तर त्यस विपरीत लिलामी प्रक्रिया अघि बढाइयो। सो लिलामी प्रक्रियामा 3वटा कम्पनीले बोलपत्र पेश गरेका थिए। प्रोफेसनल बिजनेस नेटवर्क प्रणालीले 42 करोड 50 लाख रुपियाँ र ट्रान्सगेट टेक प्रणालीले 44 करोड 20 लाख रुपियाँको प्रस्ताव गरेका थिए। तर एनसेलले भने अन्य प्रतिस्पर्धीको तुलनामा निकै उच्च करिब 4 अर्ब 60 करोड रुपियाँको प्रस्ताव पेश गरेको थियो, जुन अन्य बोलपत्र भन्दा झन्डै 10 गुणा भन्दा बढी थियो। सोही बोलपत्रका आधारमा ब्याङ्कले स्मार्ट टेलिकमको सम्पत्ति एनसेललाई बिक्री गरेको हो। मूल्यमा देखिएको ठूलो अन्तरका कारण लिलाम प्रक्रियामा मिलेमतो भएको वा सेटिङ भएको आशंका गरिएको छ। मूलभूत रूपमा सरकारको नियन्त्रणमा रहेको सम्पत्ति कसरी र कसको सेटिङको आडमा ब्याङ्कले लिलाम गर्यो, प्राधिकरणले आफ्नो नियन्त्रणमा आइसकेको सम्पत्ति जोगाउन किन सकेन भन्ने प्रश्न अहिले जबरजस्त रूपमा उठेको छ। प्राधिकरणका अध्यक्ष भूपेन्द्र भण्डारी छन्। भण्डारीलाई पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले अध्यक्षमा नियुक्त गरेको थियो। लाइसेन्स खारेजपछि सम्पत्ति राज्यको नियन्त्रणमा जाने प्रक्रियाको निगरानीकर्ताको भूमिका निर्वाह गर्नुपर्ने जिम्मेवारी अध्यक्ष भण्डारीकै थियो। तर उनी यस मामिलामा के कति कारणले चुके भन्ने प्रश्न पनि उब्जिएको छ। यो प्रकरणले अध्यक्ष भण्डारीलाई पनि विवादमा तानेको छ। सर्वेश जोशी पक्राउ परेपछि अब यस प्रकरणमा अन्य व्यक्ति वा निकायको संलग्नता छ कि छैन भन्ने विषयमा पनि चासो बढेको छ। थप व्यक्ति पनि कानुनी दायरामा तानिने अनुमान गरिएको छ। ब्याङ्कका पदाधिकारी, स्मार्ट टेलिकम तथा एनसेलका लगानीकर्ता र दूरसञ्चार प्राधिकरणका जिम्मेवार अधिकारीहरू पनि अनुसन्धानको दायरामा तानिने सम्भावना देखिएको छ।
दर्शकहरू, स्मार्ट टेलिकमको लाइसेन्स खारेज भइसके पछाडि त्यसको सम्पत्ति नेपाल दूरसञ्चार प्राधिकरणको स्वामित्वमा आउनुपर्ने थियो, आएको पनि थियो, तर त्यसलाई के कति कारणले फेरि कौडीको भाउमा लिलाम गर्ने अवस्थासम्म पुर्याइयो, यो आफैमा अनुत्तरित छ। यद्यपि अनुसन्धान गरिएको छ, अनुसन्धान भइरहेको स्थिति छ र अन्य व्यक्तिहरू पनि यसमा तानिने क्रमशः जनाइएको छ, त्यसलाई हामी फलोअप गर्नेछौँ। आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले नेपाली काङ्ग्रेसका नेता तथा बागमती प्रदेशका मुख्यमन्त्री इन्द्र बानियाको घर र कार्यालयमा एकसाथ छापा मारेको छ। नेपाली काङ्ग्रेसको बागमती प्रदेश समितिका सभापति समेत रहेका बानियाको हेटौडा 5 मा रहेको घर, काठमाडौँको नक्साल र सुन्धारामा रहेको घर तथा कार्यालयमा विभागको टोली एउटै समयमा पुगेर खास खास कागजपत्र नियन्त्रणमा लिएको खबर छ। यी तीन स्थानमा सादा पोसाकमा प्रहरी र विभागका अधिकारीहरू पुगेका थिए। बानियाको बानिया निर्माण सेवा नामक क वर्गको निर्माण कम्पनी छ। राजनीतिसँगै व्यापार व्यवसायको क्षेत्रमा प्रगति गरेका बानिया नै विभागको पहिलो निशानामा किन र कसरी परे होला त? संवाद गर्नको लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ मुख्यमन्त्री इन्द्र बानियालाई नै। मुख्यमन्त्रीज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
हजुर हजुर, धन्यवाद धन्यवाद।
अब सङ्घीय सरकारको मातहतमा रहेको सम्पत्ति शुद्धिकरण विभागको पहिलो निशानामा अर्को तहको सरकार प्रमुख नै पर्नुभयो। ब्ल्याक मनीलाई व्हाइट गर्ने काम गरेको भन्ने कुनै ठोस आधार भेटेरै चाहिँ विभागले छापा मारेको होला भन्ने आम अनुमान छ, के भन्नुहुन्छ?
कुरा यो अनुमान त जे गरे नि भयो, तर कुरा के हो भने मेरो तीन पुस्तामा गलत काम र चाहिँ यो चाहिँ के छ भने गलत मनसायले गलत ढङ्गले राज्यको म चाहिँ के छ भने 70 सालदेखि सङ्घीय मान्य हुँदै गृह राज्य मन्त्री, पर्यटन राज्य मन्त्री हुँदै दुई कार्यकाल प्रदेशमा आएँ, प्रदेशको संसदीय दलको नेता पनि भएँ, पहिला पनि अहिले पनि नेता र मुख्यमन्त्री छु।
हजुर हजुर
र पदमा रहँदा मेरो सम्पूर्ण सम्पत्तिको यो पदको दुरुपयोग गरेर केही गरेर जम्मै हेर्न पनि मिल्यो। राज्यले निष्पक्ष रूपमा पूर्वाग्रही ढङ्गले जे जे छानबिन गर्नुपर्छ गर्नलाई मैले सबै कुरा मेरो विज्ञप्ति मार्फत पनि मैले मार्ग प्रशस्त गरेर राज्यको निकायले हरेक नागरिकको सोसर मलाई पनि व्यवहार गरोस्। तर के छ भने एउटा सरकार प्रमुखको चाहिँ के छ भने कम्पनीमाथि नै पहिलोचोटि यो चाहिँ मेरो त्यो कम्पनीमा अहिले कम्पनी मेरो चाहिँ फ्यामिली कम्पनी हो, म अहिले त्यो कम्पनीमा सदस्य छैन।
हजुर हजुर।
त्यो कम्पनीमा मेरो परिवारको मेम्बरहरू छन्। 80 साल अगाडि नै मैले त्यो कम्पनी हस्तान्तरण गरेको। अब त्यसको बारेमा के के बुझ्न पर्ने, सोध्न पर्ने, त्यसमा गैर कानुनी रूपमा आय आर्जन गरेको भए कानुन बमोजिम जुनसुकै सजाय भोग्न पनि म र मेरो परिवार हामी चाहिँ सबै कुरा चाहिँ त्यसको लागि एकदम तयार छौँ। तर निष्पक्ष पूर्वाग्रही चाहिँ नराखिकन र गलत मनसायले कुनै दुराशय नराखिकन पारदर्शी ढङ्गले सबैलाई गर्ने व्यवहार मलाई गरेमा मलाई केही पनि त्यसमा ऊ छैन।
अब मुख्यमन्त्रीज्यू, केही दिन अघि निर्माण व्यवसायी तथा राप्रपाका नेता विक्रम पाण्डे त पक्राउ पर्नु नै भयो, उहाँसँगै अरू निर्माण व्यवसायीहरू पनि पक्राउ परे, सेयर कारोबारी पनि पक्राउ परेका छन्। अब तपाईँले कम्पनीको कुरा गर्नुभयो, विभागले पनि त्यही तपाईँको कुनै न कुनै एउटा व्यवसायलाई टार्गेट गरेको होला भन्ने तपाईँलाई लाग्दैन?
व्यवसायलाई टार्गेट गरेको होला, त्यो के मनसायले गरे गर्न चाहिँ व्यवसायभित्रको कुरा हेर्नलाई मैले स्पष्ट मेरो विज्ञप्ति मार्फत पनि सबै कुरा मैले भनेकै छु।
हजुर।
त्यो व्यवसायलाई उहाँहरूले सूक्ष्म रूपले हेर्न मिल्यो, हेर्न पनि भयो सम्पत्ति शुद्धिकरणले, होइन? त्यस कारणले त्यसलाई मैले नहेर्नु भने पनि छैन।
अब तपाईँका त धेरै छन्, तर कुन कुन व्यवसायलाई बढी टार्गेट भयो होला भन्ने लाग्छ तपाईँलाई?
हजुर,
कुन व्यवसायलाई टार्गेट गर्यो होला विभागले, के अनुमान गर्नुभएको छ?
अब विभागले अब अहिले हेर्दाखेरि सबैलाई अब सेयर मार्केटको कुरा पनि आएको छ, अब शेखर गोल्छालाई लगिएको छ, त्यसपछि अहिले अदालतले छोडेको कुरा मैले सुन्नमा आयो, होइन?
हजुर
अब त्यस्तै ठुल्ठुला व्यवसायीहरूको अब हुर्मत धार्मिक गर्ने काम यस्तोतिर चाहिँ सरकारले अहिले ठिकै छ, सबै कुरालाई हेर्न मिल्यो।
हजुर।
तर व्यावसायिक चाहिँ सबैको कमी कमजोरी भए त्यसलाई चाहिँ के छ भने दण्ड, जरिवाना, सजाय, दुरुपयोगको चाहिँ विभिन्न चाहिँ जे जे छ कानुन बमोजिमको सबै सजायको लागि म र मेरो परिवार चाहिँ तयार छन्। सबै व्यवसायिक पनि लाई एउटा चाहिँ के छ भने हतोत्साहित गर्ने र विभिन्न किसिमको कार्य एउटा चाहिँ सरकारले एउटा चाहिँ कानुन, नियम, संविधान सबै कुरा छ, त्यसको परिधिमा रहेर गरे हुन्छ। तर अहिले विभिन्न चाहिँ के छ भने अध्यादेशहरू पनि एउटा चाहिँ लोकतान्त्रिक पद्धति र प्रक्रियाभित्र अहिले अरू अध्यादेशहरू पनि आएको अवस्था छ।
हजुर,
त्यस कारणले हामी लोकतन्त्रलाई कमजोर बनाउन नखोजियोस्, गलत गर्ने जो कोहीलाई पनि कानुनी दायरामा लिएर आउनलाई, कानुन बमोजिम गर्नको लागि सधैँभरि एउटा सरकार प्रमुखको हैसियतले मैले गर्ने सहयोग सधैँभरि गर्ने कुरामा म प्रतिबद्ध छु।
ठिक छ। तर विभागका अधिकारीहरूले तपाईँको कुन व्यवसायसँग सम्बन्धित कागजातहरू नियन्त्रणमा लिएर गएका छन् यो बताउनुहोस् न।
त्यो मलाई अहिले व्यवसाय मैले नहेरेको धेरै हो, त्यसको बारेमा मेरो भतिजा मेरो छोराहरूले हेरेका छन्।
तपाईँलाई यसबारे जानकारी छैन?
अब त्यस कारणले कुन कुन लगे के के गरे उनीहरूले मलाई अहिले सबै कुरो भन्न भ्याएको छैन।
हजुर
उहाँहरूले विभागले बोलाएको बेलामा अनुसन्धानमा सहयोग गर्नु भनेर मैले भनेको छु। उहाँ अब छोरा भतिजाले मेरो चाहिँ हेर्ने बानिया निर्माण सेवा कम्पनी र अरू कम्पनीहरू मेरो अरू पनि सेयर होल्डरहरू छन् र मैले चाहिँ जे जे छ त्यसमा चाहिँ पूर्ण रूपमा सहयोग गर्नु भनेकै छु र अहिलेसम्म मलाई त्यो कुरा आएको छैन।
हजुर,
म चाहिँ अब क्याबिनेटको बैठक थियो, धेरै लामो समयदेखि हामीले यो उच्च स्तरीय पुनर्संरचना समिति बनाएको थियौँ। त्यो समितिको रिपोर्ट विविध कारणले ढिलो भएको थियो। आज रिपोर्ट पनि सबैलाई पेश गर्न लगाएर मन्त्रालय 13वटाबाट 7वटामा झार्ने र चाहिँ 14 मुख्यमन्त्री सहित 14वटालाई 13वटामा के 6 7वटा मन्त्रालय र एक मुख्यमन्त्री गरेर 8वटा बनाउने र टोटल साधारण खर्चप्रतिको विगतको भन्दा यो आर्थिक वर्षमै छुट्याएको खर्चमा 2 अरब घटाइएको छ। आउँदो वर्षको लागि 5 अरब रुपियाँ चाहिँ साधारण खर्च यो र प्रशासन चुस्त दुरुस्त र मन्त्री परिषद पनि घटाएर साउन 1 गतिदेखि चाहिँ 5 अरब चाहिँ जनताको उत्पादनसँग जोडिएको, आय आर्जनसँग जोडिएको विविध कुरामा लगाउने, पुँजीगत खर्चमा जाने भनेर 5 अरब रुपियाँ चाहिँ आउँदो वर्षमा खर्च कटौती गरेका छौँ।
होइन ठिक छ। तर तपाईँहरूको जुन कारोबार छ, जुन बिजनेस छ, त्यो सेयरको कारोबारसँग सम्बन्धित धेरै ठुलो कारोबार गर्ने कम्पनीहरू पनि छ।
मेरो त्यस्तो त्यो होइन, छोरोले हेर्या होला।
हजुर
त्यसमा अब सेयरमा सबै कुरा चाहिँ आफ्नो कम्पनीको यताको कम्पनीबाट उबाट के गरी गरेका छ, कानुन सम्बन्ध सबै कुरा अब चाहिँ तपाईँको फुल अडिट ट्याक्स चाहिँ सबै कुरा चाहिँ एकदम राम्रोसँग गरेर अहिलेसम्म सबै कर क्लियरेन्स गरेको छ। यही आर्थिक वर्षको चाहिँ मलाई थाहा भएन, अरू सबै एकदम चाहिँ गरेको छ।
हजुर,
अब त्यसमा के छ, राज्यले त्यसलाई कुन कुन त्रुटि छ, कमी कमजोरी छ, अब चाहिँ आर्थिक नियम अनुसारको सुधार गर्न पर्ने छ कि त्यसलाई चाहिँ जरिवाना छ कि के छ, के चाहिँ दुरुपयोग गरेको छ, गलत किसिमको कुनै पनि किसिमको पदमा रहँदा पनि दुरुपयोग गरेका छैन, काम गर्दाखेरि पनि गलत काम गरेका छ जस्तो मलाई अहिलेसम्म चाहिँ म निश्चिन्त छु। मेरो बाल समयमा मैले कम्पनी चलाएको बेलामा कुनै पनि छैन। अब यो पछिल्लो समय छोरा र भतिजाले चलाएको बेलामा पनि मैले चाहिँ के छ भने मलाई त्यस्तो भएको जस्तो छ भन्ने मलाई लागेको छैन।
ल ठिक छ, त्यो अनुसन्धानबाट खुल्ला। अब मूल ठिक छ, मूल प्रश्न के हो भने काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा विरुद्ध पनि पक्राउ पुर्जी छ, उहाँ नेपाल आउन डराइरहनु भएको छ, तपाईँ पनि सरकारको राडारमा पर्नुभयो, यो सबै घटनाक्रम स्वाभाविक लागिरहेको छ?
जे होला अनुसन्धानबाट त्यसमा मैले सहयोग गर्न तयारै छु। अब एउटा कुरा, अब एउटा यो अहिलेको सरकार एउटा प्रचुर जनादेशबाट आएको सरकार हो होइन।
हजुर।
लामो समय शासनमा बसेका व्यक्तिहरूको सबैको पालिका अध्यक्ष उपाध्यक्षदेखि लिएर सबैको छानबिन गर्ने र व्यावसायिक कुरामा अहिले विभिन्न व्यवसायीहरूको पनि कुराहरूलाई जोडेर अहिले कसैको निर्माण व्यवसायको चाहिँ सार्वजनिक के खरिदको पोर्टलको कुरा आएको छ होइन, ह्याकिङको कुरा आएको छ, कसैको सेयर मार्केटको कुरा आएको छ, अब कसैको के को आएको छ। त्यस कारणले सबै कुरामा हामीले चाहिँ सरकारले गर्न खोजेको, हेर्न खोजेको सत्य तथ्य यथार्थ पूर्वाग्रही ढङ्गले नगरिकन स्वतन्त्र रूपमा निष्पक्ष रूपमा प्रशासनलाई प्रयोग गरेर सरकारले शासनमा चलाउनेले कठोर त हुनुपर्छ, तर निर्दयी भएर एउटा चाहिँ के छ भने प्रतिशोधको भावनाले कोही माथि पनि कुनै उद्योगपति, व्यापारी, राजनीतिज्ञमाथि नगरियोस्। एउटा सरकार प्रमुखको हैसियतले अर्को सरकार प्रमुखलाई मैले आग्रह पनि गर्न चाहन्छु।
तपाईँ एउटा प्रदेशको मुख्यमन्त्री भएको हिसाबले केन्द्रको राजनीतिसँग पनि तपाईँहरू पक्कै जोडिनुहुन्छ। सरकारले अहिले जारी गरेको अध्यादेशहरू, सुकुम्बासी बस्तीमा डोजर लगाउने प्रसङ्ग, यी यावत विषयमा विवाद पनि भइराखेको छ। एउटा बेग्लै प्रदेशको कार्यकारी प्रमुखको दृष्टिमा सङ्घीय सरकारले गरिरहेको काम कस्तो लागिरहेको छ यो बताउनुहोस् त।
एउटा कुरा सुकुम्बासीको हकमा मेरो कुरा, म सरकार प्रमुखको हैसियतले सरकारको आफ्नो काम गर्ने विभिन्न तरिका हुन्छ। अब यसमा वास्तवमा भन्ने हो भने हुकुमबासीको हो, सुकुम्बासीको हो, त्यहाँ चाहिँ सही र गलत के हो डाटा लिएर वास्तविक सुकुम्बासीको एउटा बन्दोबस्त मिलाएर अनि सुकुम्बासी नभएकाहरूको चाहिँ तिनीहरूको चाहिँ के छ भने त्यो तीहरूको अर्थ पनि जमिन भएकाहरूको हकमा एउटा कुरा गरेर यसलाई कमसेकम अलिकति अलिकति व्यवहारिक ढङ्गले गएको भए हुन्थ्यो कि अलिकति हुन्थ्यो। तर आफ्नो काम गर्ने स्टाइल हो, उहाँले गरेको कुरालाई मैले कमेन्ट गर्नु छैन। तर एउटा कुरा चाहिँ के भने सरकार कठोर हुन मिल्छ तर निर्दयी हुनु हुँदैन भन्ने मात्रै कुरा हो।
अहिले
मानवीय संवेदनशीलता र निर्दयीको कुरा एउटा पार्ट हो। कठोर भएर राज्यलाई राम्रो सफा स्वच्छ एउटा चाहिँ वातावरण पर्यावरण राख्ने कुरा, प्राय सम्पदाको कुरालाई संरक्षण गर्ने कुरा, यो कुरामा मेरो विमति छैन। तर मानवताको कुरा, संवेदनशीलताको कुरा, निर्दयताको कुरा र एउटा कठोर हुने कुरा फरक विषय हो। कठोर हुने कि निर्दयी हुने?
यो सरकारले गरिरहेको कामहरूप्रति नेपाली काङ्ग्रेसले दिइरहेको प्रतिक्रिया तपाईँलाई चित्त बुझेको छ?
नेपाली काङ्ग्रेसले के प्रतिक्रिया त्यस्तो चित्त नबुझ्ने प्रतिक्रिया के गर्यो? कुन काङ्ग्रेसको संसदीय दलको केन्द्रको नेताले
अध्यादेशको विरोध गरेको छ, विगतमा आफूले ल्याउँदा ठिक, अहिले सरकारले सही इन्टेन्सन राखेर ल्याउँदा पनि विरोधै गर्नु परेको छ। अनि सुकुम्बासी बस्तीमा डोजर लगाएको प्रसङ्गमा पनि विरोधै गरेको छ।
के कुरामा?
दीर्घकालीन समस्या समाधान गर भनेर भनिरहेछ, जबकि पटक पटक आफू सरकारमा हुँदाखेरि खै त्यो समाधान त उसले गरेन भनेपछि।
मलाई लाग्छ केन्द्रीय समितिले र काङ्ग्रेसको संसदीय दलले लोकतन्त्रको मूल्य र मान्यता र एउटा मानवीय संवेदनशीलता र चाहिँ तपाईँको चाहिँ के छ भने विधिको शासन, कानुनी राज्यलाई एउटा अलिकति चाहिँ एउटा प्रक्रिया रूप ढङ्गले एउटा चाहिँ जानुपर्छ भन्ने कुरा केन्द्रीय कार्य समितिले भनेको र संसदीय दलले पनि लोकतन्त्रको मूल्य र मान्यतालाई गर्नुपर्छ भन्ने संसदीय दलको र पार्टीको मैले दुईटै कुराहरू मिडियामा आएको पनि हेरेको छु, निर्णयहरू पनि हेरेको छु। त्यस्तो काङ्ग्रेसले यो चाहिँ के छ भने धेरै नै एकदम चाहिँ यो भयो, गलत हो, यो ऊ भयो भनेको छैन। यसलाई के छ भने अलिकति व्यवस्थित गरेर जानु पर्थ्यो, यसलाई चाहिँ यो ढङ्गले गरेको भए हुन्थ्यो भनेर सुझाव दिने काम भएको छ। तर नकारात्मक भाव चाहिँ यो चाहिँ गरेको जस्तो मलाई लाग्दैन। यसलाई चाहिँ जे गर्नुपर्ने भयो मानवीय संवेदनशीलता र एउटा चाहिँ के छ भने त्यसलाई चाहिँ एउटा निर्दयी हुने कि कठोर हुने, कठोर हुन पाइन्छ तर व्यवस्थापन गरेर जानुपर्छ। मानवताको सिद्धान्त र निर्दयता हुनु हुँदैन कि भन्ने कुरा त्यो पार्टीको भिजन हो, पार्टीको भर्सन हो। मेरो पनि कुरा चाहिँ के छ भने सरकारलाई मैले दिने भनेको मैले राम्रो गर्ने हो, उहाँहरूले सङ्घीय सरकारले सहकार्य र सह अस्तित्व र समन्वयकारी भूमिका बिचको सरकार भएको हुनाले म सहकार्य र समन्वय गर्न तयार र हरेक कुराको सहयोग गर्न पनि तयार। त्यस कारणले कमसे कम चाहिँ के छ भने त्यो ढङ्गले केन्द्र सरकार रहोस्। यदि यो लोकतन्त्र र प्रजातन्त्रभित्र, सङ्घीयताभित्र, समावेशी व्यवस्थाभित्र, गणतन्त्रभित्र, गरिबको व्यवस्थाभित्र गरिबलाई चाहिँ अलिकति चाहिँ हेर्न पर्ने कुरालाई चाहिँ अलिकति चाहिँ निर्दयी भयो कि भन्ने आम धारणा आएको छ। त्यस कारणले प्रक्रिया उहाँको हो, गर्ने गतिविधि उहाँको हो, सङ्घीय सरकारको। मैले गर्ने गतिविधिले के गर्ने भन्ने कुरा मैले गर्ने हो, जनताले हेर्ने हो, सुन्ने हो, अनि जनताले भोग्ने हो। भोगेपछि जनताले दिने प्रतिक्रिया जनताको बाँकी नै होला।
हस् मुख्यमन्त्रीज्यू, समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकहरू, मुख्यमन्त्री स्वयंको घरमा सम्पत्ति शुद्धिकरण विभागले छापा मारेपछि हामीले यो उहाँसँग संवाद गऱ्यौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि आउनेछौँ। विशेष रिपोर्टहरू बाँकी छन्, विशेष विषयहरू, प्रसङ्गहरू, फलोअपहरू बाँकी छन्। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, पशुपतिनाथको छत्रछायामा बसेर ब्रह्मलुट गर्नेहरूबाट भगवान नै पीडित थिए। पशुपति क्षेत्र विकास कोषमा त्यस्ता विरलै सदस्य सचिव छन् जो भ्रष्टाचारमा डामिएका नहुन्। पशुपतिनाथकै गौशाला, धर्मशाला, मारवाडी सेवा समितिको लुट धन्दा चलाउने अखडा बन्यो, दशकौंसम्म बन्यो। अब लाग्दैछ भगवान पशुपतिनाथले अब राहत पाउने दिन आए। गौशाला धर्मशालामा मारवाडी सेवा समितिको मोहियानी हक नलाग्ने भनेर उच्च अदालत पाटनले पनि फैसला गरेको छ। हेरौँ यो फलोअप रिपोर्ट।
गौशाला धर्मशालाको 2 दशक लामो विवादमा उच्च अदालत पाटनले जिल्ला अदालतकै फैसलालाई सदर गरेपछि धर्मशालाको पूर्ण स्वामित्व पशुपति क्षेत्र विकास कोषमै फर्किएको छ। सोमबार न्यायाधीश द्वय खड्कबहादुर केसी र रमेश प्रसाद ग्यावालीको इजलासले काठमाडौँ जिल्ला अदालतको 2081 असोज 16 गतेको फैसलालाई सदर गर्दै मारवाडी सेवा समितिको मोहियानी हक नलाग्ने ठहर गरेको हो। यो सँगै 9 रोपनी 9 आना जग्गा पशुपति क्षेत्र विकास कोषको पूर्ण स्वामित्वमा फिर्ता भएको हो। यो फैसलाले पशुपति क्षेत्रमा रहेको सार्वजनिक सम्पत्तिलाई धार्मिक र सामाजिक सेवाका लागि गैर नाफामूलक ढङ्गले सञ्चालन गर्ने बाटो खुलेको छ।
2 दशकसम्म मारवाडीको कब्जा र न्यायिक लडाईँ। विवादको जड 2060 साल जेठ 12 गतेको नौबुधे सम्झौताबाट सुरु भएको हो। तत्कालीन पशुपतिनाथ अमालकोट कचहरी अर्थात् अहिलेको पशुपति क्षेत्र विकास कोष र मारवाडी सेवा समिति बीच भएको नौबुधे सम्झौता अनुसार समितिले कोषलाई वार्षिक 51,000 रुपियाँ सहयोग गर्ने उल्लेख थियो। सम्झौता गर्दा उक्त धर्मशालालाई गैर नाफामूलक बनाउने भनिएको थियो। तर मारवाडी समितिले धर्मशालाका नाममा यसलाई व्यापारिक प्रयोजनका लागि 19वटा पसलका सटर र 100 भन्दा बढी कोठा सञ्चालन गर्दै आएको थियो। यही कारण 2080 साल साउन 17मा तत्कालीन पर्यटन मन्त्री सुदन किराँतीको अध्यक्षतामा बसेको कोष सञ्चालक परिषदले सम्झौता खारेज गर्ने निर्णय गर्यो। सम्झौता अपारदर्शी, अव्यवहारिक र करार कानुन विपरीत रहेको भन्दै सम्झौता खारेज भएपछि समितिले 2081 साउन 24मा जिल्ला अदालतमा मुद्दा दायर गर्यो। तर 2081 असोज 16मा काठमाडौँ जिल्ला अदालतले समितिको दाबी खारेज गर्यो। अदालतले मारवाडी समितिले नै 2060 सालको सम्झौतामा भौतिक संरचनामाथि कोषको पूर्ण स्वामित्व स्वीकार गरेको तथ्यलाई मुख्य आधार बनायो। अदालतले पशुपति गौशाला धर्मशाला नामको छुट्टै संस्था नै अस्तित्वमा नभएको र मोही हक प्रमाणित नभएको ठहर गर्यो। जिल्ला अदालतको यो फैसला हेर्नुहोस्। जिल्ला अदालतको यही फैसला विरुद्ध मारवाडी समिति 2081 मङ्सिर 21मा उच्च अदालत गयो। तर उच्च अदालतले पनि जिल्ला अदालतको फैसलालाई सदर गरेर विवादको अन्तिम टुङ्गो लगाएको छ। प्रधानमन्त्री बालेन्द्र शाह तत्कालीन काठमाडौँ महानगरको मेयर रहेका बेला पशुपति विकास कोषसँग गौशाला धर्मशालालाई सामाजिक एवं धार्मिक कार्यका लागि गैर नाफामूलक ढङ्गबाट सञ्चालन गर्ने सहमति भएको थियो। सोही क्रममा महानगरले खाली गराउने प्रयास गर्दा मारवाडी समितिले प्रतिरोध गरेको थियो।
दर्शकहरू, यो सुखद समाचार हो, सुखद फलोअप हो हाम्रा लागि पनि, किनभने हामीले यस कार्यक्रम मार्फत पटक पटक विवादका विषयमा, भगवान पशुपतिनाथमाथि भएको यो अन्यायका विषयमा हामीले पटक पटक रिपोर्ट प्रस्तुत गरेका थियौँ र अन्ततः जिल्लाकै फैसलालाई उच्च अदालतले पनि सदर गरेको छ र कोषमै त्यसको हक फिर्ता भएको स्थिति पनि छ। यो फलोअपका रूपमा देखायौँ। आजको अर्को फलोअप विषयबारे जानकारी गराइहाल्छु। नेकपा एमालेका सचिव महेश बस्नेत विरुद्ध विभिन्न गम्भीर आरोप लगाउँदै न्याय खोजिरहेकी शोभा पाठकमाथि आक्रमण गर्ने महेशकी पत्नी अम्बिका सहित 10 जना विरुद्ध ज्यान मार्न खोजेको भन्ने अभियोगमा मुद्दा दर्ता भएको छ। गएको वैशाख 14 गते काठमाडौँको माइतीघर मण्डला क्षेत्रमा अनसन तथा धरनामा बसिरहेकी शोभामाथि महेश बस्नेतकी पत्नी अम्बिका बस्नेत सहित 10 जनाले आक्रमण गरेका थिए। आक्रमण गर्ने 10 जना विरुद्ध किटानी र अनुहार देखेमा चिन्छु भनेर 6-7 जनाको नाममा शोभाले जाहेरी दर्ता गराएकी थिइन्। प्रहरीले आक्रमण गर्न गएका अम्बिका बस्नेत, गीता पण्डित, प्रगति थापा, जानुका बस्नेत, सोनु बराल, रेखा नेउपाने, सबिना केसी, कमला बस्नेत, नीता खत्री र शर्मिला बस्नेतलाई तत्कालै नियन्त्रणमा लिएर अनुसन्धान थालेको थियो। पक्राउ परेको 9 दिनमा अनुसन्धान पूरा भएको भन्दै अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाइएको थियो। सरकारी वकिलको कार्यालयले 10 जना विरुद्ध ज्यान मार्ने उद्योगमा मंगलबार नै मुद्दा दर्ता गरेको छ। प्रहरीसँगको बयानमा आरोपीहरूले शोभामाथि आक्रमण गरेकै होइन भन्ने जवाब दिएका थिए, तर सीसीटीभी फुटेज र सामाजिक सञ्जालहरूमा फैलिएका भिडियो फुटेजहरूमा आक्रमण गर्नेहरूको प्रष्ट पहिचान भएको अनुसन्धान प्रतिवेदनमा उल्लेख गरिएको छ। पत्नी अम्बिका पक्राउ लगत्तै एमाले सचिव महेश बस्नेतले चाहिँ सामाजिक सञ्जालमा मेरो र हाम्रो परिवारमाथि गरिएको साइबर अपराध विरुद्ध उजुरी दिन साइबर ब्युरो जाने क्रममा माइतीघर क्षेत्रमा भएको भिडभाड झ्यालबाट हेर्दै गर्दा त्यहाँ उपस्थित केही व्यक्तिहरू केटा मान्छेले समेत मेरो श्रीमती सहित केही महिलालाई गाली गलौज गर्नुको साथै हातपात समेत गरेका छन् भन्दै घटनाप्रति प्रतिक्रिया दिएका थिए। फलो विषयबारे जानकारी गरायौँ। अब आजको अर्को रिपोर्ट प्रस्तुत गरिहाल्छु। 6 धुर जमिन 16 लाख रुपैयाँमा बिक्री भयो। खरिद गर्ने व्यक्तिले 14,50,000को चेक दिए। 1,50,000 नगद दिन्छु भने, तर चेक 16 महिनादेखि साटिएको छैन। नगद दिन्छु भनेको रकम पनि पाएका छैनन्। चेक बाउन्सको मुद्दामा चेक दिने सल्यानका दिल्ली बहादुर थापा विरुद्ध पक्राउ पर्ची जारी भएको छ। यो कारोबारमा पीडित हुने दाङ तुलसीपुरका हुनाराम गौतम छन्। पक्राउ पुर्जी जारी भएका दिल्ली बहादुर मोबाइलको नम्बर फेरेको फेरे गर्छन्। उनीसँग सम्पर्कमा जान पनि पीडितहरू सकेका छैनन्। प्रहरीले उनको खोज तलास पनि गरिरहेको छैन। सामान्य परिवारका लागि 16.5 लाख ठूलो रकम हो, तर कतैबाट न्याय नपाउने देखिएपछि दिल्लीराम सीधा कुरा जनतासँगको सम्पर्कमा आएका छन्। यो रिपोर्ट हेर्नुहोस्।
यी हुन् सल्यानका दिल्ली बहादुर थापा। यिनै दिल्ली बहादुरले दाङको तुलसीपुरमा 6 धुर जग्गा बाबतको 16 लाख रुपियाँ झन्डै 16 महिनादेखि नदिएर झुलाइरहेको एक पीडितले आरोप लगाएका छन्। सिधा कुरा जनतासँगको सम्पर्कमा आएका दाङकै हुनाराम गौतमले दिल्ली बहादुरमाथि यस्तो आरोप लगाएका हुन्। हुनाराम गौतमकी पत्नी कृष्णी कुमारी गौतमको नाममा रहेको उक्त 6 धुर जग्गा दिल्ली बहादुरले 2081 साल माघमा 16 लाख रुपियाँमा खरिद गर्ने सहमति गरेका थिए। सहमति अनुसार 1,50,000 नगद एक साताभित्र दिने भन्दै बाँकी 14,50,000को चेक दिए, तर उनको ब्याङ्क खातामा रकम नै थिएन। चेक बाउन्स भएपछि हुनारामकी पत्नीले ब्याङ्किङ कसुरमा इलाका प्रहरी कार्यालय दाङमा जाहेरी दिएकी थिइन्। दिल्ली बहादुर विरुद्ध पक्राउ पुर्जी जारी भइसकेको भए पनि उनी 16 महिनादेखि फरार छन्।
चेक बाउन्स गराएँ। चेक बाउन्स गराएर तुलसीपुर इलाका प्रहरी कार्यालयबाट चाहिँ ब्याङ्किङ मार्फत मुद्दा हालेर अहिले चाहिँ पक्राउ पुर्जी भइसकेको छ। पक्राउ पुर्जी आएको छ। अब प्रहरीमा मैले भन्दाखेरि कुन ठाउँ कता बसेको छ सोर्स लाउनुहोस्, पुऱ्याइराख्नुहोस्, भेटेपछि चाहिँ के हामीले भन्नु, हामी झ्याप्पै पक्र्छौँ भन्नुहुन्छ उहाँहरूले। त्यसले गर्दाखेरि अब प्रशासनबाट प्रहरीबाट नै उपाय लाग्ला जस्तो लागेन, किनभने अब उहाँहरूबाट सहयोग भएन। सहयोग नभइसकेपछि अब अन्तिम विकल्प मलाई चाहिँ मिडिया लगाएर मिडिया आएको। किन
हुनाराम भन्छन्, घर बहालमा बसेको मान्छेलाई विश्वास गरेर ठगिए। हुनारामको घरमा भाडामा बस्दै आएका दिल्ली बहादुरले स्पा व्यवसाय सञ्चालन गर्दै आएका थिए। उनले एक दिन हुनारामसँग आफूले बुटोलमा लिएको 10 करोडको घडेरी ब्याङ्कले लिलाम गर्न लागेकोले केही महिनाका लागि आर्थिक सहयोगको आग्रह गरेका थिए। पीडितका अनुसार दिल्ली बहादुरले नै हुनारामको परिवारलाई तपाईँको जग्गा पास गरिदिनुहोस्, म अरूसँग बन्धकी राखेर पैसा लिन्छु र तपाईँलाई पछि फिर्ता गर्छु भनेका थिए। ब्याङ्कले आफ्नो 10 करोडको जग्गा लिलाम गर्न लागेको सुनाउँदै दिल्ली बहादुरले यस्तो बेला सहयोग गरिदिए तपाईँको गुण कहिल्यै बिर्सन्न भन्दै विश्वास दिलाए। सोही विश्वासका आधारमा हुनारामकी पत्नीको नाममा रहेको उक्त 6 धुर जग्गा दिल्ली बहादुरको नाममा पास गरिदिए। त्यसपछि दिल्ली बहादुरले सोही जग्गा अर्को व्यक्तिसँग बन्धकी राखेर 9.5 लाख रुपियाँ लिएको हुनारामले बताएका छन्। तर हाल 16 महिनासम्म पनि दिल्ली बहादुरले झुलाइरहे। उनले फोन नम्बर बारम्बार फेरबदल गर्ने गरेको र वाट्सएप मार्फत कुरा गर्दा दिन्छु भनेर भाका मात्रै राख्ने गरेको हुनारामको भनाइ छ। पछिल्लो 4 महिनादेखि हुनाराम बिरामी पत्नीको उपचारका लागि कहिले काठमाडौँ त कहिले दिल्ली धाइरहेका छन्। पत्नीको उपचार खर्चका लागि साथीभाइ आफन्तबाट ऋण काट्नु परेको हुनाराम सुनाउँछन्। जग्गाको पैसा नपाउँदा आर्थिक सङ्कट पनि थपिएको र आफू मानसिक तनाव समेत झेलिरहेको भन्दै उनले दुई पटक आत्मदाह गर्ने प्रयास समेत गरेको पीडा सुनाएका छन्।
तपाईँले जे सहमति गरेर जुन तपाईँले चाहिँ म दुःख नपाइकन पनि दुःख पाएँ भने एउटा बाना नाटक गरेर मलाई ठग्नुभयो। हाम्रो घर परिवारमा कलह निम्त्यो। म त यो केसले घरमा झगडा पनि दुईपल्ट आत्महत्या सत्य थिएँ, दुईपल्ट म आत्महत्या सत्यको थिएँ। यस्तो कारणले घरमा झगडा हुने, अब पैसा नदिने, घरमा बिमारी, फ्यामिली बिमारी, उपचार पैसा नआएपछि के गर्ने, अब जग्गा त्यसै लाग्दै लाग्ने होइन। त्यसले गर्दाखेरि धौधो कन्ट्रोल गरेर चाहिँ आजसम्म बाँचेर आएको छु। अब फ्यामिली उपचार गाह्रो छ।
पीडित हुनारामले दिल्ली बहादुरलाई इमान्दारीपूर्वक आफ्नो जग्गा वा जग्गा बाबतको रकम दिन आग्रह गरेका छन्।
यो तपाईँ मानवता हो, मनमा दया धर्म छ। यदि यो भिडियो हेर्नुहुन्छ भनेपछि यो भिडियो हेरेर मनमा धरिकन आएछ भनेपछि मेरो पैसा रिटर्न गरिदिनु होला। मैले झरेर गएर फिर्ता गरिदिए पनि भयो, पैसा फिर्ता गरिदिनु भयो। मैले तपाईँलाई यथार्थ भनेको छु।
पीडितको गुनासोका आधारमा हामीले दिल्ली बहादुर थापासँग कुराकानी गर्ने प्रयास गरेका थियौँ। पीडितले उपलब्ध गराएका तीनवटै नम्बरमा फोन गर्दा उनीसँग सम्पर्क हुन सकेन।
दर्शकहरू, दिल्लीराम प्रहरीको नजरबाट पनि यति बेला भागिरहेको स्थिति छ। उनी विरुद्ध पक्राउ पर्ची जारी भएको छ, कानुनको नजरबाट भागिरहेका छन्, पीडितको सम्पर्कमा आएका छैनन् र 16 लाख रुपैयाँ नपाएर एक पीडित कसरी तडपिरहेका छन्, अन्याय भोगे भन्ने किसिमको गुनासो सहितको रिपोर्ट हामीले प्रस्तुत गऱ्यौँ। यो रिपोर्ट दिल्लीरामसम्म पुग्छ र उनले यो हेर्छन् भने दिल्लीरामजी, तपाईँले आफूले लिएको 16 लाख रुपैयाँ फिर्ता गर्नुहोला र यी व्यक्तिको समस्या समाधानमा तपाईँले सहयोग गर्नुहोला। तपाईँ कानुनको नजरबाट भागेर हिँडिरहनु भएको छ, तर सधैँभरि यो सम्भव छैन। हामी यो विषयलाई फेरि पनि फलोअप गर्नेछौँ। अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। शिक्षण पेसामा रहेकी एक महिलाले 90 लाख रुपैयाँ कहाँबाट ल्याएर बैङ्कमा राखिन्? जसको जीवनभरको कमाइ नै 90 लाख पुग्छ कि पुग्दैन, उनैले 90 लाख रुपैयाँ बैङ्कमा राखिन् होला त? तर षड्यन्त्रकारीहरूले यो समाजमा जे पनि गर्छन्। कागेश्वरी मनहराकी शिक्षक मिना वाग्लेले 90 लाखको चेक दिएको, त्यो नसाटिएको भन्दै उनीमाथि चेक अनादरको मुद्दा लागेको छ। चेक 90 लाखको मात्र छैन, अर्को 31,50,000को पनि छ। मिनाले सिधा कुरा जनतासँगमा आफूमाथि परिवारकै सदस्यहरूले षड्यन्त्र गरेको दावी गरेकी छन्।
चेक अनादरको सम्बन्धमा तपाई हामीले सबैले थाहा पाउनुपर्ने कुरा के हो भने हजारको हैसियत नभएको व्यक्तिलाई जालझेल गरेर ऊबाट करोडौँको चेक कसैले हात पार्यो भने त्यो अवस्थालाई अदालतले पनि प्राकृतिक नै मानिदिन्छ। करोडौँको दायित्व थोपरेर मानिसहरूले कसैको जिन्दगी कसरी बर्बाद पारिरहेका छन् भन्ने एक उदाहरण मिना हुन सक्छिन्। यो रिपोर्ट हेर्नुहोस्।
कागेश्वरी मनोहरा नगरपालिका 8 की मिना वाग्लेले परिवारकै सदस्यहरूका कारण गम्भीर कानुनी र पारिवारिक सङ्कटसँग जुधिरहेको गुनासो गरेकी छिन्। सिधा कुरा जनतासँगको सम्पर्कमा आएकी मिनाले पारिवारिक तनाव, कुटपिट हुँदै अहिले 1 करोडभन्दा बढीको ब्याङ्किङ कसुरको मुद्दा खेप्नु परेको बताएकी छिन्। पीडितको दावी अनुसार परिवारकै सदस्यहरूले मिनाको नाममा रहेको एउटा चेकमा 92 लाख र अर्को चेकमा 31,50,000को गरी दुईवटा चेक दिएका थिए। आफ्नो जानकारी बिना नै दिएका सोही चेक बाउन्स गरी अहिले ब्याङ्किङ कसुरमा मुद्दा दायर भएको पीडित मिनाको भनाइ छ। मिना भन्छन्, परिवारकै सदस्य मिलेर फसाए। पीडित मिनाका अनुसार 2079 साल जेठमा सुरेश दाहालसँग विवाह गर्दा वैवाहिक जीवन सुरुमा सामान्य देखिए पनि समयसँगै समस्या बढ्दै गयो। उनका अनुसार सुरेशकी दिदी भवानी दाहाल बिहे भइसकेको भए पनि उनी छोराछोरीसहित माइतमा बस्दै आएकी थिइन्। उनै भवानीले सुरुदेखि नै आफूलाई मानसिक तनाव र अपमानजनक व्यवहार गर्ने गरेको मिनाको दावी छ। बिहे भएको करिब 1.5 वर्षपछि पतिले पनि व्यवहार परिवर्तन गर्न थालेको र 2081 सालको दशैंताका आफूलाई कुनै जानकारी नदिई जापान गएको मिना बताउँछिन्। जापान गएका पति सुरेश पनि अहिले उनको सम्पर्कमा छैनन्। जापान जानु अघि पतिले घरायसी कामका लागि भन्दै आफूसँग खाली चेक मागेपछि चेकमा हस्ताक्षर गरेर बुझाएको मिनाको भनाइ छ। तर 2082 भदौमा उनले आफूले दिएको चेक दुरुपयोग गरी चेक बाउन्सको मुद्दा दायर भएको थाहा पाइन्। 31,50,000को उक्त चेक पति सुरेशकै दिदी भवानीको नाममा दिइएको थियो। चेक बाउन्सकै कारण ब्याङ्क खातामा कारोबार बन्द भएपछि पेसाले शिक्षिका समेत रहेकी मिनाले विद्यालयबाट पाउनुपर्ने 5 महिनादेखिको तलब समेत पाएकी छैनन्। 31,50,000को चेक बाउन्सको मुद्दा खेपिरहेकी मिनामाथि 92 लाखको अर्को मुद्दा पनि आइलागेको छ। 2082 फागुन 13 गते काठमाडौँ जिल्ला अदालतका एक कर्मचारी उनी कार्यरत विद्यालयमै पुगेर चितवन जिल्ला अदालतमा 92 लाख रुपियाँको चेक बाउन्स मुद्दा परेको जानकारी गराएको उनले सुनाइन्। उक्त रकमबारे कुनै लेनदेन वा चिनजान नै नभएको व्यक्तिले मुद्दा हालेको भन्दै मिना अचम्ममा परेकी छिन्। 92 लाखको कारोबार गर्ने आफ्नो हैसियत समेत नरहेको सुनाउँदै मिनाले अहिले यही कारण अदालत धाउनु परेको बताइन्।
मेरो चाहिँ आमाज्यूले चाहिँ त्यो चेक मेरो बाउन्स गर्नुभएछ। अनि चेक बाउन्स भएपछि स्कुलको खाता रोका भइहाल्यो। खाता रोका गरेपछि स्यालेरी झिक्न मिलेन। मैले आफ्नो भएको तलब पनि रोकेर एउटा मेरो 2 वर्षको बच्चा लिएर म कहाँ जाने, के गर्ने, अब कसो गर्ने भनेर अगाडि तनाव बेहोरिरहेको मान्छेलाई अर्को 92 लाखको चेक बाउन्सको समस्या मेरो लागि आयो। अब म त छक्कै परेँ। योभन्दा अगाडि मैले चिनेको देखेको मान्छे पनि होइन, मेरो 92 लाख रुपियाँ कारोबार गर्न सक्ने हैसियतै छैन, मैले देखेकै छैन 92 लाख रुपियाँ।
उनका अनुसार चेकमा उनले आफ्नो हस्ताक्षर गर्दा सामान्य नाम मात्र लेख्ने गरेकी थिइन्। पतिलाई दिएको एउटा मात्रै चेकमा हस्ताक्षर गरेको सुनाएकी मिनाले अन्य चेकमा हस्ताक्षर मिलाएर मिति र रकम उल्लेख गरी चेक दिइएको दावी गरेकी छिन्। ब्याङ्कमा सोधखोज गर्दा अझै 4वटा चेक हराएको जानकारी पाएपछि थप चिन्ता बढेको उनको भनाइ छ। रोक्का गर्न आग्रह गर्दा ब्याङ्कले ढिलो भइसकेको भन्दै अस्वीकार गरेको उनले गुनासो गरिन्। भवानीले डिभोर्स नदिए जेल हाल्ने धम्की दिएको पीडितको दावी। वैवाहिक जीवन सुरु भएको सुरुवाती महिनादेखि नै अपमानजनक व्यवहार गर्ने गरेकी भवानीकै कारण आफूमाथि कुटपिट हुँदै अहिले मुद्दा मामिलासम्म पुगेको आरोप मिनाले लगाएकी छिन्। 2082 साउन 4 गते भवानीसहित सासू उर्मिला र बहिनी मिलेर आफूलाई कुटपिट गरेको उनको दावी छ। उक्त घटनामा खुट्टा भाँचिएको र नाकमा समेत गहिरो चोट लागेको भन्दै मिनाले आफूलाई घाइते अवस्थामै घरबाट निकालेको आरोप लगाएकी छिन्।
मलाई चाहिँ कस्तो भयो भने घर छोडेर गइहालौँ भने पनि माइतमा पनि सधैँभरि बस्नलाई हुँदैन, अब गाउँ समाज इष्टमित्रमा पनि लाज हुन्छ जस्तो लाग्यो। अनि अब के गर्नु जस्तो लागेर मैले धेरै खपेर मम्मी मलाई एउटा कोठा दिनु न, म एउटा कोठा लिएर आफ्नो छोरी लिएर बसेर खान्छु बरु भन्दा मलाई सासूले तँलाई कोठा पनि दिँदिनँ, मैले कहाँ दिन्छु कोठा, उनीहरूको त निकालिने यत्रो छ, अनि मलाई कोठा पनि किन दिन्थे र? अनि हुन्छ, तर सधैँभरि मलाई माइतबाट साथ सपोर्ट सधैँ नै हुन्छ भन्ने कुराको त्यस्तो पनि सम्भव हुँदैन माइतीमा त्यो पनि।
उनका अनुसार उर्मिला र भवानी विरुद्ध दर्ता भएको कुटपिट सम्बन्धीको मुद्दा हाल काठमाडौँ जिल्ला अदालतमा चलिरहेको छ। तर भवानीले मेरो भाइ सुरेशलाई डिभोर्स नदिए चेकको मुद्दामा जेल हालिदिन्छु भन्दै धम्की दिने गरेको मिनाको आरोप छ। डिभोर्स गर्न किन दबाब दिएको भन्ने प्रश्नमा उनले भवानीले मेरो भाइले राम्रो केटी पाउँछ भन्दै मिना सुहाउँदिनन् भन्ने अभिव्यक्ति दिँदै आएको दावी गरेकी छिन्।
आमाजुले चाहिँ मलाई बाटोमै आएर तैँले चाहिँ मेरो भाइलाई डिभोर्स दिनस् भने तँलाई चाहिँ नि मैले यही चेककै चेकको मुद्दा तँलाई आउँछ, अब तँलाई चेककै चेकको मुद्दा आउँछ, तँलाई चाहिँ म जेल हाल्न पऱ्यो भने जेल हाल्छु, तँलाई हामी छोड्दैनौँ भनेर त्यस्तो मान्छे मेरो भाइलाई डिभोर्स दिए, मेरो भाइलाई डिभोर्स दिनेछ भने तँलाई चेकमा जेल हाल्छु भनेर मलाई आमाजुले धम्काउने त्यस्तो गर्ने गरिरहेको छ। अहिले डिभोर्स चाहिँ यस्तो यस्तो भन्नुभयो, पहिल्यै झगडा भन्नु त त्यो त दरबार जत्रो घर छ, 1.5 रोपनीको कम्पाउन्ड छ, बुहारी सुहाउँदी होइन, राम्री होइन, मेरो भाइले भन्नेको जस्तो केटी पाउँछ, किन पाउँदैन मेरो भाइले भनेर चाहिँ उसले भन्ने गर्थे।
पीडितको गुनासोका आधारमा हामीले भवानी र उर्मिलासँग कुराकानी गर्ने प्रयास गरेका थियौँ। उर्मिलाले मिनाले लगाएका सबै आरोपहरूलाई अस्वीकार गर्दै उल्टै आफूमाथि मिनाको परिवारले घरमै आएर कुटपिट गरेको बताइन्। 31,50,000को चेक सम्बन्धी मामिलामा पनि मिनाले माइतमा आमा बिरामी भनेर भवानीसँग पहिले नै रकम लिएको र त्यसैका लागि चेक दिएको दावी गरिन्।
उसकै सन्तान चाहिने कहाँ कहाँ जाने, उल्टो घरमा आएर उसको बहिनीहरू गाउँका मान्छे लिएर आएर मलाई कुटेर भुत्लाएर दुनियाँ गरेर दराजको सामान सर झिकेर लगेर त्यस्तो गरेर उल्टो उयो एक्कासी गएर चाहिने उहाँ भद्रकालीमा गएर ज्यान मारेर त्यस्तो मुद्दा हाल्ने, मलाई उल्टो त्यस्तो त्यस्तो गर्ने, अर्का पैसा माग्दाखेरि नदिने, अहिले उल्टो मलाई नि फेरि उल्टो आरोप लाएर हजार थरी भनेर यस्तो गरे उस्तो गरे भन्ने दुनियाँ संसार मुद्दा उसैले हालिदिएको थियो नि पहिला। अनि पैसा नदिएपछि चेकको त हाल्न परिगयो नि। सुनि भगवान्लाई किन सुनि त्यसले, भगवान्सित पैसा लगाएर उसको आमालाई उपचार गरे पैसा दिनुपर्छ भनेर आरोप लगाएको थियो, अझ भगवान्लाई सुनि किन त्यसले।
चितवनमा अर्कै व्यक्तिलाई चेक दिएको विषयमा भने आफूलाई जानकारी नभएको उर्मिलाले बताइन्। यस विषयमा कुराकानी गर्न खोज्दा भवानीसँग भने सम्पर्क हुन सकेन।
दर्शकहरू, यो घटनाको प्रकृति हेर्दा घरेलु हिंसासँग सन्दर्भित जस्तो पनि देखिन्छ र सँगसँगै अहिले कोही निर्दोष व्यक्तिलाई फसाउनको लागि गरिएको जालझेलको मामिला पनि यो घटनाले पीडितको भनाइअनुसार प्रश्न पनि पार्दछ। तर दुवै पक्षका भनाइलाई हामीले रिपोर्टमा स्थान दिएका छौँ, दुवै पक्षलाई आफ्नो दाबीहरू त्यहाँ प्रस्तुत गर्ने अवसर दिएका छौँ। यो विषयलाई आवश्यक पऱ्यो भने हामी फलोअप गर्नेछौँ। अदालतमा यो विषय अहिले पनि विचाराधीन रहेको स्थिति छ। आवश्यक पऱ्यो भने यो विषयलाई हामी फलोअप गर्छौँ। तर अस्वाभाविक लागेको के हो भने 90 लाख रुपैयाँबाट 90 लाख रुपैयाँ एक शिक्षिकाले कहाँबाट ल्याउँछन् त्यत्रो कमाई, तलबको हिसाबले त त्यो हुँदैन। त्यसकारण पनि हामीलाई के अस्वाभाविक यो घटनामा लागेको छ। थप खोज्ने क्रम हाम्रो जारी छ। यो विषयलाई फेरि पनि फलोअप गर्नेछौँ। र चेक बाउन्सको मामिलामा जुन आम रूपमा अहिले यो चेक अनादरको मुद्दा बढिरहेको छ, कतिपय निर्दोष मानिसहरू फसिरहेका छन्। आफूले विश्वास गरेका मान्छेहरूलाई हस्ताक्षर मात्रै गरेर ब्ल्याङ्क चेक दिँदाखेरि निर्दोष भएको अवस्थामा पनि आफू अपराधी दोषी ठहर हुनुपर्ने बाध्यात्मक परिस्थिति छ। अदालतले तपाईँको हस्ताक्षर छ भने त्यसैलाई प्रमाणका आधारमा त्यसैलाई प्राकृतिक भनेर त्यसलाई फैसला गरिदिन्छ। त्यसकारण सबैजनाले यसमा सजग हुन जरुरी छ। आफूले हस्ताक्षर गरेर कुनै पनि व्यक्तिलाई ब्ल्याङ्क चेक दिनु अघि एकपटक होइन, दुई पटक होइन, 10-10 पटक तपाईँले सोच्नुहोला। यो अनुरोध पनि हामी गर्न चाहन्छौँ सबै दर्शकहरूलाई। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँग को समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 980157 24 24 तपाईँका लागि 24 घन्टा खुला रहनेछ। कार्यक्रममा तपाईँले प्रत्यक्ष रूपमा हामीलाई भेटेर आफ्ना समस्याहरू सुनाउन चाहन्छु भनेर सोच्नु भएको छ भने हाम्रो न्यूज 24 टेलिभिजनको कार्यालय बालुवाटारमा रहेको छ। बालुवाटारमा तपाईँ आउन सक्नुहुन्छ। तपाईँका समस्या, गुनासा, पीडाहरू सुन्ने मात्र होइन, त्यसको समाधान खोज्नका लागि पनि यस कार्यक्रम मार्फत हामी काम गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।